तपाईहरुले अझै पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छ, सब्स्क्राइब गर्नुहोस् र नजिक रहेको बेललाई पनि प्रेस गर्नुहोस् ताकि हामी जतिखेर नयाँ भिडियो अपलोड गर्छु त्यतिखेरको नोटिफिकेसन तपाईको साथमा।
हेलो साथीहरु, नमस्कार, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा र भिडियोमा छु म छिरिङ र तपाईहरुले हेर्दै हुनुहुन्छ टेक्निकल छिरिङ युट्युब च्यानल। आज म तपाईहरुलाई बताउने छु कि तपाई हाइपर फोनको मोबाइल एपबाट कसरी रजिस्ट्रेसन हुने। आजको यस भिडियोमा तपाईहरुलाई हो साथीहरु, तपाईहरुलाई म यसै जानकारी गराउन गइरहेको छु हाइपर फोनमा कसरी रजिस्ट्रेसन हुने। तपाईहरुलाई योभन्दा अगाडि मैले अपलोड गरिसकेको छु भिडियो कि तपाईहरु हाइपर फोनको एप्लिकेसन कसरी डाउनलोड गर्ने आफ्नै एन्ड्रोइड फोनबाट। गुगल प्ले स्टोरमा त्यो एप छैन, तपाईहरुले त्यो भिडियो हेर्नुहोला। अब साथीहरु, तपाईहरुले हाइपर फोनको एप्लिकेसनलाई सिम्पल
भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुले अझै पनि भिडियोलाई लाइक गर्नुभएको छैन भिडियोलाई लाइक गर्नुहोला। त्यसपछि तपाईले चाहिँ यहाँनिर रातो सब्स्क्राइबको बटन देखिरहनु भएको छ भिडियो हेरेको मुनि, त्यसलाई रातो सब्स्क्राइबलाई प्रेस गर्नुहोला। त्यसै तपाईले यहाँ बेल आइकनलाई प्रेस गरेर तपाईले अल नोटिफिकेसनलाई ओपन गरिदिनु होला। त्यस्तै गरी तपाईको मुनि एउटा कमेन्ट बक्स आउँछ, यसमा कमेन्ट बक्समा क्लिक गर्नुहोला। त्यसरी तपाईले यहाँनिर लेख्नुहोला NICE nice, अनि त्यसपछि तपाईले भिडियो लेखेर तपाईले लाइक बटन गरेर तपाईले यहाँनिर सेन्ड गर्न सक्नुहुनेछ। ल त लागौँ भिडियो सुरु गर्नतर्फ।
खोल्नु होला। त्यसपछि यहाँ तल देख्न सक्नुहुन्छ न्यू रजिस्ट्रेसन युजर भनेको चाहिँ यो ठाउँमा टच गर्नु होला। ओके, सो सम्पूर्ण भिडियो अन्तिमसम्म हेर्नु होला, तपाईहरुलाई एकदम महत्त्वपूर्ण भिडियो हुनेछ। यहाँ भनेको छ रेफर युजर, तपाईहरुलाई कसैले रेफर गरेको छ भने तपाईले रेफर युजर लाउन सक्नुहुन्छ। यहाँनिर तपाईले सुर नेम भनेको मतलब तपाईले यहाँनिर चाहिँ युजर नेम लेख्नुपर्ने हुन्छ। अब युजर नेम तपाईले आफ्नो रियल नेम पनि लेख्न सक्नुहुन्छ अथवा अदरवाइज तपाईले अरू नाम पनि दिन सक्नुहुन्छ। जस्तो मैले लेख्न गएको छु। त्यस पछाडि तपाईले तलमा पासपोर्ट लगाउनु होला। पासपोर्ट तपाईले यहाँ भनिएको छ यही अनुसारको पासपोर्ट हुनुपर्छ। यहाँनिर भनेको छ 8 क्यारेक्टरको पासपोर्ट हुनुपर्छ। त्यस्तै गरी तपाईले अरू अरू सिम्बोल लगाउनु पर्ने हुन्छ। लास्टमा एउटा ठुलो नम्बर हुनुपर्छ। अब साथीहरू, कतिजना साथीहरू यहाँ झुक्किनुहुन्छ, यहाँनिर तिनटै अप्सन तपाईँले राइट आउनुपर्ने हुन्छ। तपाईँले जम्मा 8 अङ्कको क्यारेक्टरको पासवर्ड हुनुपर्छ। त्यसमध्येमा तपाईँले फोन नम्बर राख्नुहोस्। त्यस पछाडि तपाईँले के गर्नुहोस् भने अन्तिममा चाहिँ तपाईँले क्यापिटल लेटर भन्नुको मतलब यहाँनिर टच गरेर तपाईँले यहाँ ठुलो अक्षरमा तपाईँले चाहिँ दुईवटा वर्ड इङ्ग्लिसमा लेख्नुपर्ने हुन्छ। ओके, सो त्यस पछाडि तपाईँले पासवर्ड बनिहाल्यो। ओके, सो त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ कन्फर्म पासपोर्ट माथि जे लगाउनु भएको छ तल त्यही लगाउनु होला। त्यस पछाडि तपाईँले यहाँ इमेल एड्रेस, त्यसपछि तपाईँले यहाँनिर सबै कुराहरू लगाउनु पर्ने हुन्छ। अब यो सबै कुरा लगाएर म तपाईँहरूलाई फेरि आउनेछु। अब त्यस पछाडि साथीहरू यहाँनिर देखाइरहेको छ please enter email verification code भनेको छ। यहाँ भन्नुको मतलब चाहिँ यहाँ मेरोमा इमेल आउँछ, त्यो इमेलमा चाहिँ भेरिफिकेसन कोड आएको छ, यो यहाँ लगाउनु होला भनेको छ। जम्मा 40 सेकेन्ड रहेको छ, फटाफट म जिमेलमा आएको इमेललाई लगाउँदैछु। ओके, मैले यहाँनिर चाहिँ ओटिपी कोड लगाइसकेको छु। यहाँनिर भनेको छ सक्सेसफुली रजिस्ट्रेसन भनेको छ। अब रजिस्ट्रेसन भइसक्यो, अब लगइन गर्नुपर्ने हुन्छ। अब लगइन गर्नका लागि लगइनमा डट गरौँ, हाम्रो एकाउन्ट बन्यो कि बनेन चेक गरौँ। जस्तो म यहाँ लेख्न गइरहेको छु छिरिङ 99। ओके, सो तपाईँहरूले युजर नेम भनेको ठाउँमा तपाईँहरूले रेफर कोड भनेको ठाउँमा तपाईँहरूले यो लगाउन सक्नुहुन्छ युजर 99। ओके, सो छिरिङ 99 लगाउन सक्नुहुन्छ। मैले पासवर्ड आएको थिएँ, त्यो पासवर्ड एकछिनमा हाइड गर्दैछु। ओके, अब के हुन्छ भने यहाँ लगइनको बटन देखिरहनु भएको छ, यसमा टच गरौँ। ओके, सो त्यस पछाडि अब यहाँनिर एकछिन टाइम लिइरहेको छ। अब यहाँनिर भनेको छ I am not robot भनेको छ, यसमा टच गरौँ। यहाँनिर के यसले क्याप्चा भेरिफिकेसन गरिसकेको छ र क्याप्चा भेरिफिकेसनमा यहाँ आएको छ ट्राफिक लाइट कुन हो भनेको छ, यो दुईवटा भइहाल्यो ट्राफिक लाइट। त्यस पछाडि यहाँ हामी भेरिफाई कोड अप्सनमा टच गरौँ। ओके, सो किनभने यो क्रिप्टो करेन्सी अन्तर्गत वेबसाइट भएको कारणले गर्दाखेरि चाहिँ यसले भेरिफाई माग्दैछ। ओके, सो साथीहरू यहाँनिर चाहिँ एप्लिकेसन ओपन भइसकेको छ र इन्टरफेस देखिरहनु भएको छ, यस्तै खालको इन्टरफेस रहेको छ। म यसलाई क्लोज बटनमा टच गर्छु। यहाँनिर भनेको छ लेटर भन्छु म। यहाँनिर सबै कुराहरू यहाँ देख्न सक्नुहुन्छ। अब चाहिँ हाम्रो एप्लिकेसन अथवा हाम्रो चाहिँ एकाउन्ट बनिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। एकाउन्टमा क्लिक गऱ्यो भने यहाँ सबै कुराहरू यहाँ देखाइरहेको छ। छिरिङ 99, तपाईँहरूले रेफर कोडमा छिरिङ 99 लगाउनु होला, अनि मात्रै तपाईँहरूले एकाउन्ट बनाउन सक्नुहुनेछ। र साथीहरू यहाँ सबै कुरा भनिएको छ। यस सम्बन्धी अरू भिडियो यो हाइपर फन्ड सम्बन्धी चाहिएको छ भने सो कमेन्ट बक्समा जानकारी गराउन नबिर्सिनु भन्दै आजलाई यति नै। हस्त, नमस्ते।